नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल हामीले असोज महिनाको 13 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 13 गते 29 सेप्टेम्बर 2024 र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र दक्षिणाय भोलि कालयुक्त श्राद्ध, यसै गरी आइतबारको दिन अश्विनी कृष्ण पक्ष रहेका छन्। तिथिमा द्वादशी तिथि बेलुका 5 बजेर 50 मिनटसम्म रहनेछन्, त्यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा अलक्ष्य नक्षत्र रहेको छ, बिहानको 6 बजेर पर्सि बिहानको 15 मिनटसम्म रहनेछन्, त्यसपछि चाहिँ मघा नक्षत्र प्रारम्भ हुनेछन्। योगमा चाहिँ सात योग परेको छ, करणमा तौलिया योग परेको छ बेलुका 5 बजेर 50 मिनटसम्म, त्यसपछि चाहिँ पर्सि बिहानको 6 बजेर 3 मिनटसम्म तपाईँको गर पर्नेछन् र चन्द्रमामा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको पर्सि बिहानको 6 बजेर 15 मिनटबाट पूर्ण रूपमा चन्द्रमाले चाहिँ तपाईँको लागि मघा नक्षत्र सिंह राशिमा गोचर गर्नुहुनेछ। यसै गरी आनन्द योगमा वर्ज योग परेको छ र भोलिको दिनमान घडी 11 घडी तपाईँको 54 पला रहेको छ। यसै गरी सूर्योदयको समय बिहान 5 बजेर 56 मिनटमा रहेको छ र साथमा सूर्यास्तको समय बेलुका 5 बजेर 50 मिनटमा रहेको छ। भोलि प्रदोष व्रत, द्वादशी श्राद्ध, मघा श्राद्ध यसै गरी रहेको छ। अब भोलिको कुण्डलीको बारेमा चर्चा गर्ने भने कुन कुन ग्रह कहाँ कहाँ गएर बसेका छन् र कस्तो फल दिन्छ भन्ने कुरामा भोलि शुक्र तुला राशिमा आफ्नै राशिमा सक्रिय भएर बसेका छन्। राहु र केतु, तपाईँको केतु कन्या राशिमा, राहु मीन राशिमा, सूर्य तपाईँको लागि कन्या राशिमा, बुध तपाईँको बुध आफ्नै उच्च राशि सक्रिय भएर कन्या राशिमा अनि चन्द्रमा सिंह राशिमा बिहानको 6 बजेर 15 मिनटपछि गोचर गर्नेछन् र मङ्गल चाहिँ मिथुन राशिमा गोचर गर्नेछन् र देवगुरु बृहस्पति तपाईँको शुक्रको घरमा गएर गोचर गर्नेछन् र वृष राशिमा शनि आफ्नै राशिमा गोचर गर्नेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैजना श्रद्धालु भक्तजनहरू भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदि सबै चिजको लागि म भगवानसँग कामना गर्दै अब भोलिको राशिफल लिइसकेको छु। भोलिका लागि सबैभन्दा पहिला हामीले मेष राशिबाट सुरुवात गरौँ। मेष राशिका व्यक्तिहरूका लागि भोलि 2081 साल असोज महिना 13 गते यहाँहरूको लागि स्वास्थ्यको हिसाबले अति उत्तम र राम्रो परिणामहरू प्राप्ति हुनेछ। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने अलिकति जोगिएर यात्रा गर्नुपर्ने अवस्था छ। तपाईँको धनको क्षेत्रमा चमत्कार हुनेछ। लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि आदि अचानक धनको वृद्धि हुने योगहरू छन्। रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू आउनेछ र जय श्रीराम। यसै गरी तपाईँको लागि घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू र पति पत्नी बीचको र प्रेम रिलेसनको सम्बन्ध भने मध्यम अवस्था रहेको छ। यसका कारणले गर्दा तपाईँलाई ऊर्जा भरिपूर्ण भए पनि केही असाधारण कार्यहरू गर्नको लागि बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर काम गर्नु तपाईँको लागि राम्रो हुने छैन। आर्थिक समस्याबाट भने तपाईँ मुक्ति पाउनुहुनेछ। ऋण आदिबाट मुक्ति पाउने योगहरू छन्। विभिन्न अनुभवी व्यक्तिहरूको सल्लाह सुझावले अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। धैर्य गर्न अति आवश्यकता छ। आत्तिएर हतारिएर गरेका निर्णयहरू र कामहरूमा तपाईँको लागि र बलले बढी जबरजस्त गरेका कामहरू यसमा चाहिँ घातक हो। तपाईँले बुद्धिको प्रयोग गरेर कुनै निर्णय गरेर कुनै सोच विचार गरेर त्यसलाई चाहिँ राम्रो प्लानिङ गरेर गरेको काममा राम्रो प्रतिफल र परिणामहरू भोलि आउनेछ भनेर देखिन्छ। कुनै राय अवश्य बनाउनु होला, समयको ख्याल गर्नुहोला। यदि समयको ख्याल गरिएन भने महाहानिको योगहरू पनि हुन सक्छ। बिचमा चाहिँ केही दूरी आफन्तजनहरू, साथीहरू, पति पत्नी बिचमा केही दूरी बढ्न सक्ने सम्भावना अलिकति बढी छ। यसका कारणले गर्दा आक्रोशमा नआउनु र यात्रा गर्दा तपाईँको लागि अलिकति ख्याल गर्नु सवारी साधन चलाउँदाखेरि भनेर देखिएको छ। र यसै गरी भोलिको दिनमा श्रीकृष्ण भगवानलाई या कुनै ऋषिहरूलाई पहेँलो चिजहरू भेट गर्दाखेरि र तपाईँको लागि आशीर्वाद लिँदाखेरि राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। जय श्री कृष्ण। अनिता पौडेलजी, राधे राधे। र यसै गरी अब अर्को राशि लिँदैछु मैले, वृष राशि। वृष राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हामीलाई यति बेला देश विदेशबाट हेर्नुहुने सबैको लागि, अब यहाँहरूका लागि वृष राशिको लागि भने स्वास्थ्य अलिकति मध्यम मध्यम छ। खानपिनमा सुधार गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। खानपिनमा सुधार गरिएन भने धेरै नराम्रो प्रभावहरू पर्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान मध्यम छ। रिस आवेशमा आउनु भएन, आत्तिनु भएन, हतारिनु भएन, कुनै निर्णय एकदमै छिटो आत्तिएर लिनु भएन।
आर्थिक पक्ष भने एकदमै राम्रो छ। तपाईँको फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू आदि विषयहरूमा तपाईँलाई प्राप्ति हुने योगहरू छन्। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले निकै दुःख दिन सक्छन्, जोगिनुपर्छ। पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट मध्यम छ भने जीवनसाथीबाट केही साथ सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र यसै गरी भोलिको दिनमा अलिकति आराम, यस अलिकति थकान यो शरीरमा रहने भएका कारणले गर्दाखेरि अलिकति आराम गर्नुपर्ने अवस्था छ। पैसाको आवत जावत भने दिनभरि नै रहनेछ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू छन्। अन्य बचत गर्नमा जीवनसाथीको तर्फबाट केही सहयोगहरू होला। सन्तानको पक्षबाट केही स्नेह र माया प्रेम प्राप्त हुन सक्ने देखिन्छ। कसैको बारेमा नराम्रो नसोच्नुहोला र आफ्नो कामलाई प्राथमिकता दिनुहोला। भोलिको दिनमा तपाईँ रिसमा आउनुभयो, आवेशमा आउनुभयो, आत्तिनुभयो, हतारिनुभयो भने तपाईँका कामहरू बिग्रन सक्छन्। त्यस कारणले गर्दा होसियार हुनुपर्ने। गुरुजी सपनामा छक्का देखियो भने के हुन्छ भन्नुभयो, खासै राम्रो होइन। यसै गरी जीवनसाथीसँग हाँस्दै रमाइलो गर्ने दिनहरू पनि छन्, तर केही लामो दूरीको यात्रामा अलिकति पोजिटिभ तरिकाले शान्त स्वभावले अगाडि बढ्नुपर्ने अवस्था छ। ध्यानपूर्वक सबैका कुराहरू सुनेर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। नआत्तिनुहोला, धैर्यता गर्नुहोला। भोलि सुत्ने कोठामा आफूले कुनै क्रिस्टल या बलहरू राख्दाखेरि र तपाईँले त्यहाँ कपुर या लौङहरू जलाउँदाखेरि तपाईँलाई पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ। र हनुमानजीको आराधना गर्नुहोला, भगवान विष्णुको आराधना गर्नुहोला वृष राशिले। अब मैले अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट जय श्री कृष्ण, हजुरको सदैव जय होस्, हजुरको कृपा आशीर्वाद सदैव मिलोस् र पहिलो राशिको प्रतीक्षा गरिरहेको छु भन्नुभयो। पहिलो राशि मेष राशि हो। भोलि मेष राशिको लागि राम्रो छ है। अब मिथुन राशिको बारेमा मैले जानकारी लिएको छु। मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिन त्यति राम्रो, त्यति पोजिटिभ देखिएको छैन। स्वास्थ्य अलिकति खराब देखिन्छ र तपाईँलाई अलिकति मनमा अनेक प्रकारका चञ्चल भावनाहरू बढी देखिएका छन्। मन कन्ट्रोल गर्न गाह्रो छ। चिसो, रुगा, खोकी, अब डेङ्गु जस्ता रोगहरू, अनेक प्रकारका भाइरसहरू तपाईँलाई आक्रमण गर्न सक्छ। त्यसकारणले खानपिनको लगायत तपाईँले आफ्नो बाहिरको जुन मौसम छ त्यसलाई पनि अलिकति केयर गर्नु पर्यो। अनि प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्राहरू, असोज महिना त्यति राम्रो छैन जस्तो लाग्यो। सर्पले सपनामा लखेटेको देखिए के होला भन्नुभयो। यो त एकदमै नराम्रो हो, एकदमै अशुभ हो। सर्पले लखेटेको देख्यो भने त्यसलाई राम्रो मानिँदैन, एकदमै अशुभ मानिन्छ। कुनै पनि श्रद्धालु भक्तजनहरूलाई यति राति सपनामा सर्पले लखेट्छ भने यो एकदम अशुभ घटना घट्ने सपना हो, राम्रो मानिँदैन है। र भोलि मिथुन राशिका व्यक्तिहरूलाई खासै त्यति राम्रो समय नभएको कारणले अनेक प्रकारका क्षेत्रहरूबाट जोगिनुपर्छ। धन हानि हुन सक्छ, चोटपटक लाग्न सक्छ, रोग बिमार लाग्न सक्छ, काम गर्ने ठाउँमा फसिन सक्छ, कानुनी वाद विवादमा फस्न सकिन्छ, वैवाहिक जीवनमा तनाव हुन सक्छ, सन्तानको तनाव हुन सक्छ र स्वास्थ्यको पनि केयर गर्नु पर्यो, अर्को कुरा सुन्नु पर्यो। भोलिको दिनमा घरबाट बाहिर निस्कनुभन्दा ननिस्कन राम्रो होला जस्तो लाग्छ र कसैसँग बोल्नुभन्दा पनि नबोलेकै राम्रो होला जस्तो लाग्छ। आर्थिक नोक्सान निश्चित रूपमा छ। कारोबार गर्दा विचार गर्नु पर्यो। भविष्यको लागि विभिन्न योजना बनाएर मात्रै घरबाट बाहिर निस्कने, नत्र कामको कुनै योजना नबनाइकन घरबाट बाहिर ननिस्कनु होला। एकदमै निरसतापनहरू, एक्लोपनहरू एकदमै तपाईँको लागि नराम्रो फिलहरू गराउन सक्छ। र उच्च रक्तचापका व्यक्तिहरूलाई विशेष ध्यान दिनुपर्नेछ। घरसाही कामहरू पुरा गर्नको लागि केही फुर्सदको समय तपाईँले आफ्नो घरको कामलाई बरु सघाउन सक्नुहुन्छ। मोबाइल, चलचित्र, टिभी यसले चाहिँ अलिकति आलस्य भावना मात्रै तपाईँलाई निम्ताउने र तपाईँको समयलाई नष्ट गर्छ। यस कारणले गर्दा भोलिको दिनमा जो मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि त्यति राम्रो, त्यति शुभ समय छैन र धेरै कुराहरूमा विचार गरेर मात्र अगाडि बढ्नुपर्छ। भोलिको दिन तपाईँले निरन्तर हनुमानजीको चालिसा जुन छ त्यसको 7 पटक पाठ गर्नुभयो भने र आफ्नो पितृहरू, कुलदेवताहरू स्मरण गरेर काम गर्नुभयो भने केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ, नत्र धेरै बाधाहरू तपाईँका जीवनमा देखिन्छन्। अब अर्को राशि मैले लिइसकेको छु, पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशि। कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ भने 2081 साल असोज महिनाको 13 गते भने 12वटा राशि मध्येमा पहिलो राशि यस्तो छ जसलाई लटरी, भाग्यचिट्टा, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, अनेक प्रकारका सुख भोगहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने अत्यन्त दुर्लभ राजयोगहरू परेको छ कर्कट राशिलाई। उच्च स्वास्थ्य प्राप्ति हुनेछ। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो भने भोलि तपाईँको लागि एकदमै राम्रो हुँदैछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल र मल्टिनेसनल भरोस्टिया कम्पनीहरू, कल कारखाना, जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित तपाईँको लागि निकै राम्रो पोजिटिभ छ। आँटेका ताकेका काम र कर्महरू पुरा भएर जानेछन्। जे सोचे त्यो पुरा हुनेछ।
तपाईको लागि बाधा, अवरोध, समस्या, सङ्कट आदि सबै कुराहरू हटेर जानेछ। अति उत्तम योगहरू बनेको छ भोलिको दिनमा कर्कट राशिलाई। अब आर्थिक पक्षमा हेर्ने हो भने करोडौँ अरबौँ रुपियाँको लटरीहरू, भाग्यचिट्टाहरू, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू रहेका छन्। आँटेका ताकेका कामहरू पनि पूर्ण भएर जानेछन्। तपाईको लागि कुनै पनि बाधाहरू आउने छैन, जसका कारणले जीवनसाथी, आफन्तजनहरू, प्रेमिकाहरू एकदमै तपाईको लागि राम्रो छ। भोलिका दिन कर्कट राशिको व्यक्ति हुनुहुन्छ, असोज 13 गते 12वटा राशि मध्येमा महादुर्लभ योग परेको छ। शारीरिक लाभ, योगा, ध्यान, मानसिक बल प्राप्ति, जीवनमा उद्योग धन्दा, कल कारखाना, आर्थिक लाभको योगहरू, दुख सुखमा साथ दिने व्यक्तिहरू तपाईको लागि अति उत्तम छ। जीवनमा अनेक प्रकारको मायाको महसुस गर्न पाउनुहुनेछ। लामो अवधिबाट रोकिएका कामहरू, पेन्डिङ रहेका कामहरू, आशा मारिएका काममा पनि तपाईको लागि एउटा सफलता प्राप्ति, नयाँ रूपबाट अगाडि बढ्न सक्ने एउटा तपाईको 81 आफूलाई चाहिँ साँच्ची नै एउटा कुनै गुलाबको सुगन्ध बीचमा भिजेको अनुभूति प्राप्ति हुनेछ। पार्क, सुनसान ठाउँमा घुम्ने फिर्ने, कुनै साथीहरूसँग, सङ्गीहरूसँग घुमफिरका योगहरू छन्। भोलिको दिनमा तपाईको लागि सर्वश्रेष्ठ दिन रहेको कारणले हरेक क्षेत्र, कल कारखानादेखि लिएर जागिर पेसादेखि लिएर उच्च शिक्षा लिएर सन्तानको लागि लिएर प्रत्येक क्षेत्रमा राम्रो छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईको जीवनमा अति उत्तम फलको प्राप्ति हुनेछ। भगवान श्री हरि विष्णु या महालक्ष्मीको पूजा गरेर अगाडि बढ्नुहोस्, अपार रूपमा सफलताहरू प्राप्ति हुनेछन्। अर्को राशि मैले लिइसकेको छु। अब सिंह राशि भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको भोलि 13 गते रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई पनि कर्कट राशि जस्तै सिंह राशिलाई पनि महादुर्लभ राजयोग परेको छ। भोलिको दिनमा प्रत्येक कार्यहरू लामो अवधिबाट चिन्ता, भय, डर, त्रास, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी यी सबै क्षेत्रमा विजय प्राप्ति गर्ने योगहरू भोलिको दैनिक राशिफलमा सिंह राशिलाई रहेका छन्। मानसिक शान्ति भने अलिकति चञ्चल चाहिँ हुन सक्छ, के गर्ला कसो होला भन्ने कुराहरूमा, तर तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा, वैदेशिक यात्राहरू, अनलाइन डिजिटल मार्केटहरू र यसै गरी कला सङ्गीतका क्षेत्रहरू, विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ, सोचेका कामहरू सफल हुनेछन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदिबाट पनि राम्रो छ। चल अचल सम्पत्ति तपाईँको अवश्य प्राप्ति गर्न सक्नुहुन्छ। यो बेला भनेको तपाईँको लागि कुनै कुराको कमी रहने छैन। घर परिवार, दाजुभाइमा शुभ कार्य र मङ्गलिक कार्यहरू आदि विभिन्न मिठो मसिनो भोजन ग्रहण गर्ने, वैवाहिक जीवन, जीवनसाथीप्रति अद्भुत राम्रो योगहरू देखिएको छ। यसका कारणले गर्दा चिन्ता, मानसिक यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। साँच्ची नै तपाईँको जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल भोलिको दिनमा तपाईँले सिंह राशिको जो व्यक्ति हुनुहुन्छ, कुनै पनि समस्यामा घेरिनु भएको थियो भने भोलि अति शुभ र महादुर्लभ योगहरू बनेका छन्, जसका कारणले अपरिचित व्यक्तिहरूकोबाट पनि सल्लाह तपाईँले पाउनुहुनेछ। तपाईँका शत्रुहरू नाश भएर जानेछन्, प्रभावशाली व्यक्तिहरूको सम्पर्कमा जोडिनेछ। तपाईँलाई देश होस्, विदेश होस्, राजनीतिक होस्, सरकारी जागिर होस्, यसै गरी तपाईँको प्राइभेट होस्, कुनै व्यापार होस्, तपाईँको लागि पोजिटिभ देखिएको छ। र साथमा चाहिँ तपाईँले कुनै पनि काम गर्दाखेरि त्यसको डबल, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र विभिन्न प्रियजनहरूसँग शुभ समाचारहरू पाउने, सन्देशहरू पाउने, मनमा खुसीहरू, खुल्ला हावामा हिँड्न मन पराउने, तपाईँको मनमा शान्त रहने, तपाईँलाई लाभदायक योगहरू छन्। तपाईँका जीवनमा, वैवाहिक जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ, दुःख नाश भएर जानेछन्। तपाईँको जीवनमा आर्थिक क्षेत्रहरू सुधार हुनेछन्, एक्लोपनहरू हट्नेछ। जीवनमा अति उत्तम फलको प्राप्ति, साथीभाइहरूसँगको समय बित्नेछ। तपाईँका उत्तम उत्तम कुराहरूको प्राप्ति गरेर सुखभोग गर्न पाउने योगहरू रहेका छन् भने भोलि कर्कट राशि र यदि सिंह राशि हुनुहुन्छ भने जीवनकै एउटा शुभ लक्ष्मी राजयोगहरू परेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। राम्रो राम्रो प्रतिफल, परिणाम, जीवनमा मान सम्मान, इज्जत र विभिन्न विवादित विषयहरूबाट विजय प्राप्ति गर्ने योगहरू बनेको छ। अब मैले अर्को राशि लिएको छु। अर्को राशि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, के गरौँ कसो गरौँ, चिसोको समस्याहरू, विभिन्न रोग भाइरसहरू यसले अलिकति आक्रमण गर्न सक्ने, मन बिना कारण दुख्न सक्ने सम्भावना अलिकति बढी छ। त्यति राम्रो त्यस्तो सोचे जस्तो पोजिटिभ अलि छैन। प्रेम जीवनमा त्यति राम्रो खासै देखिँदैन। लामो दूरीको यात्रा गर्दा, बाटो पार गर्दा, लेनदेनको विषय गर्दा, अनलाइन डिजिटल मार्केटहरू, सेयर मार्केटसँग सम्बन्धित, विदेशी संस्थासँग सम्बन्धित र कला सङ्गीत क्षेत्रहरू, सन्तानको लागि, शिक्षाको लागि भने अलिकति मध्यम अवस्था यो कन्या राशिलाई देखिन्छ। त्यति राम्रो समय छैन। भोलिको दिन आर्थिक कारोबार गर्दा पनि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले अलिकति विचार पुर्याउनै पर्ने अवस्था छ।
तपाईँले आत्तिएर हतारिएर एकदमै आवेशमा आएर कसैलाई पैसा दिनुभयो भने त्यो पैसा नउठ्न सक्छ। अब काम गर्ने ठाउँमा शत्रु अलिकति बढी लाग्न सक्ने कन्या राशिलाई देखिएका छन्। शत्रुहरूले दुःख दिन सक्छन्, पीडा दिन सक्छन्, तपाईँको बारेमा चम्चागिरी बढी गर्ने, कुरा काट्नेहरू बढी हुन सक्छन्। यसका कारणले कन्या राशिका लागि त्यति राम्रो फल प्राप्ति हुन अलिकति गाह्रो देखिन्छ। अब पारिवारिक जीवनमा बरु बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट केही साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन तपाईँको लागि अलिकति मध्यम अवस्थै छ, त्यति राम्रो सोचे जस्तो छैन र अलिकति तपाईँले विचार गर्नुपर्छ। भोलिको दिन बोल्नुभन्दा नबोल्नु राम्रो हुनेछ र कुनै नयाँ ठाउँमा लगानी गर्नुभन्दा नगरेको राम्रो र कसैलाई पैसा दिनभन्दा नदिन राम्रो, किनकि कुनै पनि कुराहरूको कुरालाई हेर्ने हो भने भोलिको दिन अलिकति उतार चढावहरू छन्, गलत निर्णयहरू हुन सक्छन् तपाईँको पक्षमा, मानसिक तनाव र दबाव पनि तपाईँलाई हुन सक्छ। बिना कारण लगानी गर्दाखेरि विभिन्न पारिवारिक सदस्य या मानसिक अशान्ति, यसमा विभिन्न प्रभावहरू रहन सक्छन्। रोमान्स, रोमान्टिक तपाईँको लागि केही हानिकारक योगहरू बढी देखिएका छन् र भोलिको दिनमा त्यति राम्रो अवस्था देखिँदैन। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले निकै विचार गर्नुपर्नेछ। भोलिको दिनमा किनमेल आदिका क्षेत्रबाट केही राम्रो प्रतिफल आए पनि तपाईँको लागि भोलिको दिन त्यति राम्रो समय होइन। भोलि सुनसान ठाउँमा कुनै तपाईँले अलिकति एक मुठी तिल लिनुहोला, आफ्नो शिरमा बार गरेर तपाईँले कुनै एउटा सुनसान ठाउँमा लगेर गाडिदिनुहोला र आफ्ना इष्टदेव कुलदेव हनुमानजीको आराधना गर्नुभयो भने केही पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो तुला राशि। तुला राशिको व्यक्तिहरू जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला संसारको कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि के कस्तो छ त भन्दाखेरि भोलिको दिन स्वास्थ्यको विषय अलिकति मध्यम अवस्था छ। खानपिनमा अलिकति सुधार गर्नुपर्छ, अलिकति ध्यान दिनुपर्ने अवस्था देखिएको छ। आत्तिएर हतारिएर कुनै आवेशमा आएर तपाईँले कुनै पनि त्यस्ता कर्महरू र कार्यहरू नगर्नुहोला, यसले अलिकति अप्ठ्यारो परिस्थिति पार्न सक्छ। गुरुजी राशि टाइम छ, तिमी मिति दिन्छु भन्नुभयो, अहिले पख्नुहोस् है। र जसका कारणले गर्दाखेरि अलिकति यो समय भनेको अलिकति नराम्रो स्वास्थ्यका लागि कन्या तुला राशिका लागि रहेको छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, धनमा, लामो दूरीको यात्रामा, विदेश यात्रा तपाईँको लागि निकै पोजिटिभ छ। आर्थिक पक्ष निकै राम्रो छ तपाईँको लागि। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश यी सबै क्षेत्रमा राम्रो पोजिटिभ छ तपाईँको लागि। र घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, दाम्पत्य जीवन तपाईँका लागि शुभ रहेका छन्। वास्तविक जीवनको लागि यदि हेर्ने हो भने छोराछोरीको आज्ञाको पालन गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। उहाँहरूले तपाईँको आज्ञाको पालन गर्नेछन्, तपाईँलाई पोजिटिभ एनर्जीहरू, बस रिसलाई नियन्त्रण गर्नुहोस्, तपाईँका सबै समस्याहरू हटेर जानेछन्। इच्छा शक्तिको वृद्धि हुनेछ र धनको अचानक प्राप्ति हुनेछ। पैसा केही क्षेत्रबाट तपाईँलाई लाभ हुन सक्ने देखिन्छ। फसेको पैसा, रोकिएको पैसा मित्रजनहरूबाट तपाईँको लागि राम्रो समयको योगहरू छ, लाभदायक योगहरू छन्। वैवाहिक जीवन सबैभन्दा सर्वश्रेष्ठ रहनेछ। धार्मिक कार्यको शुभ सङ्केत देखिएका छन्। उदाहरणका लागि परोपकारी कामहरूबाट तपाईँको लागि अति राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। र यसै गरी भोलि बगिरहेको पानीमा एक मुठी बेसार लिनुहोला, आफ्नो शिरमा भार गर्नुहोला र तपाईँले कुनै यसलाई चाहिँ पानीमा बगाइदिनु होला। यसले तपाईँलाई अत्यन्त राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई एकदमै मानसिक तनावहरू बढी हुनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिनसँग लगानी नगर्नुहोला। यो तपाईँले लगानी गर्दाखेरि पैसा डुब्न सक्छ। अनि अर्को कुरामा चाहिँ तपाईँलाई त्यति पैसाको कमी त हुने छैन, पैसा त विभिन्न ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ। र घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट सहयोगको योगहरू छ। दाम्पत्य जीवन ठिकठाक नै रहेको छ। स्वास्थ्यको केयर गर्नुहोला र विशेष गरेर कुनै पनि अवस्थामा ऋण लिएका व्यक्तिहरूले तपाईँको पैसा फिर्ता गर्नेछन्, तर वातावरण, आर्थिक स्थिति धेरै कुराहरूमा सोच विचार गरेर काम गर्नुपर्छ, किनकि मानसिक तनावका कारणले आत्तिएर हतारिएर गरेको कामहरू बाधा पुग्न सक्छ। केही तपाईँलाई नयाँ कामहरूमा अगाडि बढ्दाखेरि आफूलाई अप्ठ्यारो हुन सक्छ। त्यति सोचे जस्तो त्यस्तो राम्रो समय नभएका कारणले हरेक कुराहरूमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। भोलिको दिनमा कालो तिल र सेतो तिल बराबर मात्रामा लिएर तपाईँले चेक कपडामा बाँधेर यसलाई चाहिँ तपाईँले कुनै पिपलको रुखमा लगेर बाँधिदिनु भयो भने यसले तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू प्रदान गर्नेछ। अब अर्को राशि मैले लिइसकेँ, धनु राशि। धनु राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि मैले कुरा गर्दा धनु राशिका व्यक्तिलाई भने स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा, वैदेशिक यात्रा भने लगभग तपाईँको लागि शुभ नै देखिन्छ। काम गर्ने ठाउँमा अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्, जोगिनुपर्छ। पारिवारिक जीवन तपाईँको लागि राम्रै छ र पति पत्नी बिचमा पनि जीवन राम्रै छ। आत्मविश्वास र तपाईँको बलियो कार्यहरू गर्नुभयो भने प्रशस्त धन, मान, सम्मान, अवसरहरू तपाईँलाई प्राप्ति, परिवारका सदस्य बिचमा मनकै खिन्नता केही कुराहरू रहन सक्छन्। पार्टनर बिचमा केही राम्रो व्यवहारहरू हुन सक्ने देखिन्छ। यात्रा सौन्दर्यपूर्ण हुन सक्ने देखिन्छ। जीवनसाथीप्रति तपाईँको लागि राम्रो कामको साथ अगाडि बढ्न सक्नुहुन्छ। केही सदस्यसँग जोडिन सक्नुहुनेछ। फेरि पनि अध्यात्म क्षेत्रमा अलिकति लाग्नुभयो या धर्म कर्मप्रति अलिकति आस्था राखेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुनेछ। राम्रो छ। अब मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि राशि कुन पर्छ भन्नुभयो, अहिले हेर्छु है। अब अर्को राशि मैले मकर राशि लिएँ। मकर राशिका व्यक्तिहरूलाई भोलि अलिकति स्वास्थ्य, मानसिक तनाव, पीडा, भय, रोग, ऋण अलिकति बढी देखिन्छ भने प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानमा तपाईँको लागि त्यति राम्रो खासै देखिँदैन र धनको पक्षमा चाहिँ एकदमै शुभ र राम्रो पोजिटिभ देखिएको छ। अचानक गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, काम गर्ने ठाउँमा पनि राम्रो हुनेछ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीप्रति भने तपाईँको लागि एकदमै राम्रो छ भने पति पत्नी बिचमा खासै त्यति राम्रो छैन। आफ्नो विशेष गरेर रेखदेख गर्नुपर्ने, हेरचाह गर्नुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने देखिन्छ र सहजमा तपाईँको लागि केही आर्थिक जीवनमा समृद्धि र ऋणबाट मुक्ति प्राप्तिको योग छ। साथमा चाहिँ केही आफन्तजनहरूबाट कुनै लामो दूरीको यात्रा या कुनै पिकनिक पार्टी, भोजभतेर, केही दिव्य यस्ता ठाउँहरूमा प्रवेश गर्ने योगहरू छन्। केही कुराको सामना चाहिँ तपाईँले अवश्य नै गर्नुपर्छ, राम्रो नराम्रो। केही माया प्रेमका क्षेत्रमा अलिकति मनमुटाव हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले अलिकति समस्याहरू रहन सक्छन्, त्यसकारणले मित्रजनहरूको सहयोग लिँदा राम्रो होला। पशुपन्छीहरूलाई तपाईँले भोलि खानाहरू खुवाउँदा तपाईँको लागि सात थरी अन्नहरू मिसाएर खुवायो भने यसले नै तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू दिन सक्छ भन्ने कुराहरू देखिएका छन्। र अब अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि भोलिको दैनिक राशिफलका हिसाबले अत्यन्त महादुर्लभ र शुभ योगहरू बनेका छन्। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुनेछ। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, कला सङ्गीतहरू यस क्षेत्रमा विशेष गरेर राम्रो प्रतिफल परिणामहरूमा कुम्भ राशिलाई आउँछ। आर्थिक कारोबार गर्दाखेरि जोगिनु पर्नेछ, पैसा नदिनुहोला र काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले निकै पीडा दिन सक्छन्। यसमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट राम्रै छ। दाम्पत्य जीवन शुभ देखिन्छ। आकर्षण केन्द्रको योगहरू आफूले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। लाभको सम्भावना भए पनि रिस आवेशमा पैसा फस्न सक्ने सम्भावना, सोच विचार नगरिकन गरेको कामहरू धेरै घातक हुन सक्छ। किनमेल गर्दा तपाईँको लागि अलिकति पैसाको बारेमा बुझेर गर्नुहोला। मनमा केही शब्दहरूले निकै हलचल मचाउन सक्ने सम्भावना छ। केही महत्त्वपूर्ण क्षणहरू गुम्न सक्छन्। हरेक कुराहरूमा अलिकति सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भोलिको दिनमा। र स्मार्टफोनमा रातिसम्म तपाईँले च्याट गर्ने बस्ने, त्यसले चाहिँ तपाईँलाई स्वास्थ्यमा निकै नराम्रो प्रभावहरू पार्न सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँको आमा या आमा सरहको व्यक्तिहरूको खुट्टा छोएर तपाईँले आशीर्वाद लिएर कुनै कामहरू गर्नुहुन्छ भने राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू कुम्भ राशिलाई देखिन्छन्। र अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको व्यक्तिहरूलाई अलिकति स्वास्थ्य खराब देखिएको छ, अलिकति बाधाहरू देखिएका छन् र तपाईँको मन एकदमै चिन्तित रहन सक्छ र कुनै रोग बिमारहरूको प्रवास अलिकति बढी हुन सक्छ र त्यसपछि स्वास्थ्यको केयर गर्नुहोला। माया, प्रेम, धन, सुख, शान्ति, समृद्धि, सफलता, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, यसै गरी व्यापार व्यवसाय, कल कारखानाहरूमा राम्रो छ भने आर्थिक कारोबार गर्न खासै राम्रो छैन। पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट राम्रो छ। वैवाहिक जीवन पनि तपाईँको लागि निकै राम्रो छ। यसमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। समस्यामा परेका व्यक्तिहरूको केही सहयोग गर्यो भने राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। खर्च बढे पनि समझदारीसँग गरेको कामले सुख, शान्ति, समृद्धि ल्याउनेछ भने प्रिय पत्नीबाट या आफन्तजनहरूबाट केही सहयोगहरू प्राप्त गर्न सक्ने र केही राम्रो महत्त्वपूर्ण कामहरू गर्न सक्ने, धेरैको प्रशंसाहरू प्राप्त गर्न सक्ने देखिन्छ। मांस मदिराहरूको सेवन नगर्नुहोला। भगवान विष्णु या महालक्ष्मी दुर्गाको कवचको आदि पाठ गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। 2000 यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सबैले जति पनि हेर्दै हुनुहुन्छ सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। 2000 तपाईँको 37 साल 7 महिना 2 गते रातिको 12 बजेर 50 मिनट। तपाईँको राशि कन्या राशि हो र कन्या राशि त हुँदैन नि हजुर। तपाईँको कन्या राशि हुन त कति दिनको फरक पर्यो भने 2, 4, 6, 8 दिनको फरक पर्छ। मकर राशि देखाउँछ हजुरको लागि है। मकर राशि देखायो। 2037 साल 7 महिना 2 गते रातिको 12 बजेर 50 मिनटको समय आउँदा हजुरको मकर राशि देखाउँछ है। कन्या राशि देखाउँदैन, नामको हिसाबले हजुरले कन्या राशि भन्नुभयो होला।